नमस्कार, कार्यक्रम हाम्रो पुतलीबजारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता विक्रम सम्बत। कार्यक्रम हाम्रो पुतलीबजार सामुदायिक रेडियो स्याङ्जा र स्याङ्जा टेलिभिजनमा प्रसारण हुने कार्यक्रम हो। कार्यक्रम हाम्रो पुतलीबजार सामुदायिक रेडियो स्याङ्जा एफएम र स्याङ्जा टेलिभिजनको सहयोगमा तथा पुतलीबजार नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रममा विशेषतः पुतलीबजार नगरपालिकाको सेवा प्रवाह, नीति योजना तथा कार्यक्रम, त्यसैगरी पुतलीबजार नगरपालिका भित्र भए गरेका विकास निर्माणसँग सम्बन्धित गतिविधिहरू लगायत जनप्रतिनिधि र सरोकारवाला पक्षहरूसँगको अन्तर्संवाद प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि हामीले यस्तै सामग्री प्रसारण गर्न गइरहेका छौँ। आज भने हामी पुतलीबजार नगरपालिका वडा नम्बर 2 का अध्यक्ष भीम बहादुर गुरुङज्यूसँगको अन्तर्संवाद प्रस्तुत गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन यो अन्तर्संवाद प्रस्तुत गरौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ। अब यो हाम्रो रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजनका हाम्रो विक्रम सर लगायत यहाँ पुतलीबजार वार्ड नम्बर 2 मा हजुरहरूलाई हृदयदेखि नै स्वागत।
अध्यक्षज्यू, जस्तो हामी 2079 सालको स्थानीय निर्वाचन पश्चात विजय भएर आइसके पश्चात तपाईँको कार्यकाल चाहिँ कसरी बितिरहेको छ?
हजुर हजुर।
अर्थात् सोझो भाषामा भनौँ न, कार्यकाल कस्तो हुँदैछ?
कार्यकाल एकदम राम्रो फलदायक रूपमै बितिरहेको छ, राम्रै भन्नु पर्यो।
यस वडामा आइसके पश्चात वडाले विकास निर्माणसँग सम्बन्धित गतिविधिहरू अगाडि बढाइरहेको छ, जसले गर्दाखेरि तपाईँको कार्यकाल फलदायी भइरहेको छ।
हजुर हजुर। अब जनताका घर घरमा पनि गएर जनतासँग पनि हातेमालो गरेर त्यो अनुसारले हामीले चाहिँ काम गरिरहेका छौँ।
अहिले अब वडाको समग्र स्थिति हैन, वडाको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। ए धन्यवाद छ।
पुतलीबजार नगरपालिका वडा नम्बर 2 परिचयदेखि लिएर अहिले भइरहेका काम कुराहरू चाहिँ जानकारी गराइदिनुहोस् न।
अब दुईको परिचय जस्तो। हजुर हजुर हजुर। हाम्रो पुतलीबजार वार्ड नम्बर 2 नेपाल सरकारको संरचना अनुसार साबिक पुतलीबजार वार्ड नम्बर 8 ए करेक्सन वार्ड नम्बर 2 र पछि चाहिँ यहाँ पुतलीबजार वार्ड नम्बर 2 मा साबिकका राङभाङ गाविस 1, 2, 3 गरी पुतलीबजार वार्ड नम्बर 2 को चाहिँ संरचना अनुसार बनेको छ। यो हाम्रो पुतलीबजार वार्ड नम्बर 2 चाहिँ क्षेत्रफल चाहिँ हाम्रो 8.12 वर्ग किलोमिटरमा फैलिएको छ। यसको पूर्वमा हाम्रो 8 नम्बर वडा पर्छ पुतलीबजार, पश्चिममा 10 नम्बर वडा पर्छ पुतली बजारको, अब उत्तरमा 3 नम्बर वडा पर्छ र दक्षिणमा बिरुवा गाउँपालिका पर्छ। र हाम्रो यसमा जनसङ्ख्या चाहिँ घरधुरी चाहिँ अब हाम्रो 506 घर धुरी छ पुतलीबजार वार्ड नम्बर 2 मा। यसमा जनसङ्ख्या 3015 जनसङ्ख्या छ। यसमा हाम्रो पुतलीबजार वार्ड नम्बर 2 मा विभिन्न जात जातिका मानिसहरूको बसोबास छ। यहाँका चाहिँ विशेष गरिकन आय स्रोत र चाहिँ यो कृषि सम्बन्धी चाहिँ यो मकै, कोदो इत्यादि लगाएर चाहिँ यही उहरू गरिरहेका छन्। हाम्रो चाहिँ यहाँ पर्यटकीय स्थलहरू पनि धेरै छन्, जस्तै अब हुनीकोट होमस्टे भइगयो, त्योभन्दा माथि प्याराग्लाइडिङ थामडाँडा भन्ने ठाउँबाट प्याराग्लाइडिङ स्पोर्ट पनि छ, त्यहाँ बनाएका छौँ हामीले पहिल्यै। त्यहाँबाट पनि अब उडान पनि सुरु भएको हो। अहिले बिचमा के कसो भएछ अब त्यसमा अब त्यहीँ प्याराग्लाइडिङकै टोलीहरूलाई थाहा होला। यहाँबाट नि अति राम्रो ठाउँ भनेर त्यहाँबाट नि चाहिँ पर्यटनको चाहिँ उडान भइसकेको छ। त्यस्तै होमस्टेमा अब सामुदायिक होमस्टेहरू छ, ज्यामेरे, चिरुवा, भैँसीगुडा। अनि अब यहाँ हाम्रो 2 नम्बरमा यो मिलेनियम ट्र्याकको पनि बाटो भएको हुनाले चिरुवा, ज्यामेरे, भैँसीगुडा यो हाम्रो 2 नम्बरलाई छुँदै यसरी चाहिँ बिरुवा हुँदै उता 12 नम्बरबाट हुँदै त्यसरी गएको छ।
यो मिलेनियम ट्यागकोमा पनि हामीलाई चाहिँ एकदम राम्रो छ। अब किनभने त्यहाँ अब विभिन्न विदेशी पाहुनाहरू आउनुहुन्छ, ज्यामेरे चिरुवा भैँसेगोडामा अब सामुदायिक होमस्टेहरू छन्, त्यहाँ बस्नुहुन्छ। विभिन्न छन् हाम्रा यहाँ धेरै छन् जडीबुटीहरू बारेमा, चराचुरुङ्गीको बारेमा अनुसन्धान गर्ने टोलीहरू आइरहेका छन्। र यो हाम्रो के भन्छ 2 नम्बर वडामा काम भूगोलले गर्दाखेरि योजनाको कामहरू गर्न अलि अप्ठ्यारो छ। किनभने हेर्दाखेरि सरसर्ती हेर्दाखेरि बोल्दाखेरि 2 नम्बर वडा भनिन्छ, काम गर्दै जाँदाखेरि अलि विकट छ। त्यस कारणले गर्दाखेरि पनि अप्ठ्यारोको बावजुद पनि हामीले यो 2 वर्ष कार्यकाल राम्रैसँग गरिरहेका छौँ।
अब भौगोलिक हिसाबले पुतलीबजार नगरपालिका वडा नम्बर 2 विकट रहेको तपाईँले जानकारी गराइसक्नु भएको छ।
हजुर
यद्यपि विकास निर्माणसँग सम्बन्धित कार्यहरू चाहिँ तपाईँ अध्यक्ष भएर आइसके पछाडि त्यसले गति लिइरहेको छ भन्न खोज्नुभएको हो।
हजुर हजुर, त्यही हो। अब हामीले विकासको बारेमा पनि यो पूर्वाधारदेखि लिएर सामाजिक, खानेपानी इत्यादि कृषि सम्बन्धी धेरै कामहरू गरिरहेका छौँ। अब पूर्वाधारतर्फ विभिन्न बाटाहरू छन्। हाम्रा पुतलीबजार वार्ड नम्बर 2 मा 8वटा बाटो छ। 8वटा बाटोमा हाम्रो मेरुदण्ड बाटो भनेको देवीथान, काभ्रे, वर्षे, हुनीकोट, पेल्काचोर, नेवारे खोला, भैँसेगोरा हुँदै चिरुवा ज्यामेरे र त्यसपछि फेरि घुमेर देवीथानै आउने हाम्रो चाहिँ मेरुदण्ड बाटो यही हो। हामीले यो पहिल्यै पनि पूर्व वडा अध्यक्ष तिलाराम श्रेष्ठ हुने बेलामा पनि यो बाटोको हामीले लगभग 12 किलोमिटर पर्छ। यो 12 किलोमिटर डिपिआर गरेर पनि तयार गरेर राखेका छौँ। हामीले चाहिँ यो डिपिआरको बुकहरू पनि मैले ठाउँ ठाउँमा पुऱ्याइसकेको छु। माननीय मन्त्रीहरू ज्यूहरूसँगको हातमा पनि पुऱ्याएकै छु, गएर भनेका नै छु। यो विषयमा पनि धेरै छलफल चलेको छ। त्यस कारणले गर्दाखेरि हामीले वडा र नगरबाट गर्दाखेरि लगभग मेरो कार्यकालमा यो बाटोमा अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ढलान नालासहित लगभग हामीले सम्पूर्ण ठाउँको चाहिँ जोडेर 3 किलोमिटर जति त हामीले चाहिँ ढलान गरिसकेका छौँ।
मैले तपाईँलाई यही प्रश्न गर्न खोजिरहेको थिएँ, जसको तपाईँले सुरुवात पनि गरिसक्नु भएको छ।
हजुर, हो।
तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँको नेतृत्वमा हालसम्म वडाले प्राप्त गरेका उपलब्धिहरू के के छन् त?
उपलब्धि भन्नाले अब हामीले पुरै चाहिँ काम सम्पन्न त भयो होइन, त्यही पनि अब धार्मिकमा पनि अब मठ मन्दिरहरू त्यो त अब चाहिँ बनाइसकेका छौँ। अब जीर्ण अवस्थाका भएका अब मन्दिरहरूलाई हामीले पुनर्निर्माण गरेर पनि अहिले झकिझकाप गरेर पनि दुई तिनवटा मन्दिरहरू जस्तै अब अरौदी शिव मन्दिर, राङदाङको मन्दिर, चिरुवाको कालिका कोट मन्दिर, यस्ता यस्ता मन्दिरहरू अनि न्याउरे खोला रोलबराई मन्दिर आधा आधी भएको छ, त्यसमा पनि काम गर्नै बाँकी छ। यस्तो धार्मिक स्थलका चाहिँ यो मन्दिर मठ मन्दिरहरू पनि हामीले चाहिँ तयार पारेका छौँ। र यो पूर्वाधारको चाहिँ त्यही हो, पुरा भयो होइन। अब अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हामीले धेरै कोसिस गरेर पनि ढलानको कामहरू पनि धेरै गरिराखेका छौँ। खानेपानीमा अब अहिले चिरुवामा लिफ्टिङ खानेपानीलाई चाहिँ अलिक ठुलो बनाउने भन्ने हिसाबले सङ्घबाट नै त्यहाँ पैसा परेको छ 10 लाख रुपियाँ बजेट विनियोजनमा काम सुरु भइरहेकै छ।
बजेट विनियोजन भएको अवस्था छ।
त्यो चाहिँ चिरुवा ज्यामेरे लगायतका टोलमा लिफ्टिङ खानेपानी चाहिँ वितरण गर्ने अब त्यो काम सकिएपछि त्यो हुनेछ। जस्तै अब यो काभ्रे थुङ्गी डाँडा, देवीथान लगायतका टोलहरूलाई यो साबरेकारी खानेपानी यो सङ्घ सरकारबाटै विनियोजित भएको, अहिले चाहिँ सङ्घ सरकारबाट रकम विनियोजित नभएको कारणले काम स्थगित भएको छ। जस्तै हुनीकोट, पेल्काचोर, राङदाङलाई चाहिँ भुल्के खानेपानी त्यो पनि यहाँ काम सम्पन्न। अहिले चाहिँ 3टा ट्याङ्की बनाएर पनि टोल टोलमा पानीको पाइप पनि बिछ्याएर घर घरमा अहिले चाहिँ धेरै राहत भएको छ।
तपाईँले अब यो वडा अन्तर्गतको चाहिँ अब यो यातायातको कुरा निकाल्नुभयो, जस अन्तर्गत 8वटा सडकहरूको निर्माणको काम चाहिँ अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ।
हजुर हजुर
अनि खानेपानीको समस्या समाधानका लागि विभिन्न लिफ्टिङ खानेपानीका योजनादेखि लिएर अन्य कामहरू भएको सन्दर्भ त तपाईँले जोडिसक्नु भएको छ।
हजुर हजुर
भने धार्मिक एवं पर्यटकीय स्थलको बारेमा पनि जानकारी गराइसक्नु भएको छ।
हजुर।
अब यो वडा अन्तर्गत चाहिँ वडाभित्रको चाहिँ शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, होइन?
शिक्षा, हजुर मैले कुरो बुझेँ हजुरको कुरो।
हजुर।
अब स्वास्थ्यको बारेमा भन्यो भने हाम्रो हुनेकोटमा सहरी स्वास्थ्य केन्द्र छ, त्यहाँ हाम्रो 3 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू पनि नि अब चाहिँ अहिले यो धेरै चाहिँ अब रुबेलाको खोप बारेमा पनि यो त अब सबैलाई थाहा भएकै कुरो हो। यो हामीले चाहिँ लगभग 100 जना बालबालिकालाई 9 महिनादेखि माथि 5 वर्षभन्दा मुनिकालाई 100 जना हाराहारीको बालबालिकालाई हामीले रुबेला तथा चाहिँ यो खोप
यो पुतलीबजार नगरपालिकाले यो फागुन 18 देखि 21 गतेसम्म सञ्चालन गरेको दादुरा रुबेला खोप अभियान अन्तर्गत चाहिँ 100 जना पुतलीबजार नगरपालिका वडा नम्बर 2 मा
18 21 गतेसम्म सञ्चालन गर्ने त्यो गरियो। त्योभन्दा दुईमा 100 जना बालबालिका हजुर त्यो लाभान्वित भयो।
बालबालिकाले चाहिँ लाभान्वित हुनुभयो।
र हामीले प्रत्येक महिनाको 25, 26, 27 गते ज्येष्ठ नागरिकहरूलाई तिनीहरूले के कस्तो खाले औषधि खानुहुन्छ, तिनलाई नापजाप होइन, सुगर प्रेसर इत्यादि के कसो छ भनेर प्रत्येक महिनाको 25, 26, 27, 28 हामीले चाहिँ त्यही कर्मचारी मार्फत चाहिँ हामीले टोल टोलमा पठाएर त्यो अनुसारले गर्दा।
अब यो ठ्याक्कै कुरा उठाउनु भयो। अब यो ज्येष्ठ नागरिकलाई चाहिँ नि स्वास्थ्य सेवा प्रदान गर्ने आधारभूत स्वास्थ्य सेवा अन्तर्गत चाहिँ यो तपाईँले उल्लेख गरेका कुराहरू चाहिँ परीक्षण गरिन्छ भनेर भन्नुभयो।
हजुर
यो चाहिँ सशुल्क छ कि निःशुल्क छ यसमा?
यो निःशुल्क छ हजुर।
ए, यसले वडाले समन्वय गरे हो?
वडाले समन्वय गरेको, नगरले समन्वय, नगर मार्फत वडाले समन्वय गरेको र यसमा चाहिँ सबै वडा सदस्यहरूको रोभरमा प्रत्येक टोल टोलमा गएर ज्येष्ठ नागरिकहरूलाई उपचारको विषयमा ठुलै उपचार त गर्न सकिन्न, त्यहाँ जाँचबुझ गरेर अब तपाईँ फलानु ठाउँमा जानुहोस्, तपाईँको यस्तो औषधि खानुपर्छ, यस्तो औषधि गर्नुपर्छ, यस्ता उति त्यो चाहिँ हामीले भन्छौँ। डाक्टर साहबहरूले पनि त्यहाँ भन्नुहुन्छ, त्यो अनुसारले हामीले चलिराखेका छौँ।
अब यो स्वास्थ्य सेवाप्रति जनगुनासो कस्तो छ, प्रतिक्रिया कस्तो छ?
हजुर। जन प्रतिक्रिया राम्रो छ, राम्रो काम गर्नुभएको छ। हामी चाहिँ अब एउटा दबाई लिनलाई स्याङ्जा झर्नु पर्थ्यो, अहिले टोल टोलमै आएर धेरै राम्रो काम गर्नुभएको छ भन्ने कुरो पनि जनताहरूको आवाज छ।
अब यो स्वास्थ्य अवस्थाको बारेमा रह्यो।
हजुर हजुर।
अब वडाभित्रको चाहिँ नि शिक्षाको अवस्था कस्तो छ, विद्यालयको स्थिति कस्तो छ, विद्यार्थीहरूको चाहिँ नि सङ्ख्या के छ कसो छ, होइन? यो चुनौतीका रूपमा पनि अहिले चाहिँ नि आइपरेको छ, होइन?
हो हो।
यसमा के भन्नु छ तपाईँ?
यो हाम्रो विडम्बना भनौँ अथवा चाहिँ के भनौँ, हाम्रो पुतलीबजार वार्ड नम्बर 2 मा आधारभूत विद्यालय 3टा थिए। अब 3टा मध्येमा अब यो दुर्गादेवी प्रावि र माथि पेल्काचोरको गङ्गा प्रावि अहिले मर्ज भएको अवस्था छ, किनभने त्यहाँ बालबालिका विद्यार्थीहरू भएन। अब सबै बजारतिर झर्ने, बालबालिका अब बजारतिर झरेपछि जम्मै प्राइभेट स्कुल अथवा चाहिँ कतै पढाउने, यता त जम्मै खाली हुने भयो अनि बच्चै नहुने भयो। त्यस कारणले गर्दाखेरि हाम्रो दुईवटा स्कुल खारेज भएको अवस्था छ र एउटा चिरुवा बरागुठी आधारभूत विद्यालय छ। चिरुवा बरागुठी आधारभूत विद्यालयमा अहिले 1 देखि 5 सम्म पढाइ हुन्छ। त्यसमा चाहिँ 22 जना विद्यार्थीहरू छन्। त्यस कारणले गर्दा अलिकति हामीले प्रत्येक घर घरमा गएर पनि बालबालिकाहरूलाई, बच्चाहरूलाई, तपाईँहरूको अभिभावकहरूलाई तपाईँहरूको बच्चा यसरी पढाउनुपर्छ, यहाँ पढाउनुपर्छ, उहाँ भनेर हामीले माग्न नि गएको थियौँ, तर त्यहाँ अलिकति भएन भनौँ न।
वडा नम्बर 2 मा जस्तो यो प्रावि होइन, अनि त्यस पछाडि आधारभूत विद्यालय है र मावि,
हजुर। मावि छैन, हाम्रो मावि छैन, यही आधारभूत विद्यालय 3टा हो।
ए हो, ए हजुर,
3टामा मैले भनिहालेँ दुईवटा चाहिँ खारेज भएको अवस्था भयो, एउटा चाहिँ सञ्चालनमै छ।
एउटा विद्यालय चाहिँ सञ्चालन भइरहेको छ।
बरागुठी विद्यालय चिरुवाको चाहिँ सञ्चालनमै छ।
अब यो त वडाको लागि नै चुनौती रहेछ होइन?
चुनौती छ त नि, मैले भने नि।
अब यसलाई चाहिँ नि अब यो विद्यालयलाई जोगाउने कसरी होइन, विद्यार्थीको सङ्ख्या बढाउने कसरी, त्यहाँसँगको चाहिँ नि विद्यालय व्यवस्थापन समितिसँग होइन, विद्यालयका शिक्षकहरूसँग शिक्षिकाहरूसँग अनि वडाले चाहिँ नि समन्वय गरिरहेको छ
यो गरिरहेकै थियो। त्यही मैले अहिले नै भने प्रत्येकको चाहिँ अभिभावकहरूसँग गएर हामीले राम्रो पढाइ गराउँछौँ।
अभिभावकहरूसँग।
यो चाहिँ अब एउटा पहिल्यैदेखि चाहिँ भएको विद्यालय किन खारेज गर्ने, तपाईँहरूको बच्चा बच्चीलाई चाहिँ फलाना यो स्कुलमा हाल्नु, राम्रो पढाइ हुन्छ भन्ने हिसाबले हामीले चाहिँ भनेको हो। भन्दाखेरि पनि अलिकति उ भयो, त्यस कारणले गर्दाखेरि यस्तो हुन गएको विडम्बना।
अब यसमा चाहिँ नि अलिकति गहिरिएर योजना बनाउनु पर्ने अवस्था रहेछ।
हजुर
यसमा चाहिँ नि त्यही अनुसारको योजना बनाउनु होला र विद्यालय शिक्षालाई अझ मूर्त रूपले अगाडि बढाएर मूर्त रूप दिएर अगाडि बढ्नु होला।
हो हो,
शुभकामना छ।
धन्यवाद छ हजुरलाई।
र साथमा चाहिँ हजुर, साथमा अब यो वडा नम्बर 2 मा चाहिँ अब कृषि क्षेत्रसँग सम्बन्धित गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, तपाईँले अगाडि पनि भनिसक्नु भएको छ।
त्यो गरौँला भन्नु हो।
भौगोलिक हिसाबले यो वडा नम्बर 2 चाहिँ विकट छ होइन।
अप्ठ्यारो छ, अप्ठ्यारो छ, अलि विकट छ।
यो अवस्थामा चाहिँ कृषि क्षेत्रलाई लिएर वडाले बुनिरहेको योजना कस्तो छ?
हजुर। वडाले बुनिरहेको कृषि सम्बन्धी अब विभिन्न बाख्रा पालनहरू छन् होइन, दर्ता गरेरै बसेका छन्। माछा पालन लगायत तरकारी खेतीहरू गरिरहेकै छन्। अरू चाहिँ धान कोदो मकै भन्ने कुरो त त्यो भएकै कुरो पहिल्यैदेखि भइरहेको। अहिले नयाँ उसमा चाहिँ दर्ता गरेर नै सञ्चालन गरेको हाम्रा तिनवटा चारवटा चाहिँ हाम्रो कृषिको चाहिँ उयोहरू छन्, कृषि सञ्चालन भइरहेका छन्।
कृषि फार्महरू दर्ता भएर चाहिँ सञ्चालन भइरहेका छन्। अब कृषि क्षेत्रले रोजगारीको सृजना गरिरहेको छ त?
अब रोजगारी त त्यसै हुने भयो नि। अब कृषि सम्बन्धी आम्दानीहरू भइरहेको छ। जस्तै अब ज्यामेरेमा हाम्रो एकजना भाइ छ लक्ष्मण थापा भन्ने, उहाँले चाहिँ माछा पालन लगायत त्यहाँ बुङ्गुर पालन पनि थियो पहिला, अहिले छैन। अनि तरकारी फलफुलका पनि चाहिँ सम्बन्धी चाहिँ धेरै काम गरिरहेका छन्। उहाँको आम्दानी मजाले भइरहेछ। लगभग चाहिँ वार्षिक 5-6 लाख रुपियाँ चाहिँ आम्दानी गर्नुहुन्छ उहाँले होइन। त्यस्तै अब चिरुवामा बाख्रा पालन छ, त्यो बाख्राका पाठापाठी बेचेर पनि त्यहाँ आम्दानीको स्रोत भइरहेकै छ। जस्तै यहीँ देवीथान यहीँ माथि हाम्रो यो थानबहादुर पौडेल भन्नेको उन्नत जातको बाख्राको चाहिँ फर्म छ, उहाँले पनि त्यही अनुसारले चाहिँ आम्दानी गरिरहेका छन्। यतापट्टि दिपा पौडेल भन्ने छ, कृषि सम्बन्धी चाहिँ अब फलफुल तरकारीहरू लगाएर मौसमी बेमौसमी तरकारी लगाएर पनि आम्दानीहरू गरिरहेका छन्। अरूले पनि त्यही अनुसारले चाहिँ आफ्नो आफ्नोलाई चाहिँ हुने तरिकाको घर करेसाबारीमा पनि लगाएर पनि त्यही अनुसारले गरिराखेका छन् तरकारीहरू।
मैले यही प्रसङ्गमा तपाईँलाई सोधिहालेँ अध्यक्षज्यू, जस्तो अहिले पछिल्लो समय चाहिँ नि युवाहरू चाहिँ विदेश पलायन हुने अवस्था रहेको छ होइन, वैदेशिक रोजगारीका लागि विभिन्न देशहरूमा पुगिरहेका छन् युवाहरू।
हजुर हो।
युवाहरूलाई स्वदेशमै रोजगार सिर्जनाका लागि गर्नका लागि, वडामै रोजगार सिर्जना गर्नका लागि वडाले त्यस्तो योजना केही ल्याएको छ?
यो मैले वडामा त खासै ठुलो योजना हुँदैन, यो केन्द्र सरकारले नै हेर्न पर्ने कुरा हो मेन कुरो।
त्यसमा तपाईँहरूले समन्वयकारी भूमिका त निर्वाह गर्न सक्नुहुन्छ नि त।
सामान्य मैले चाहिँ भने जस्तै अब यो विभिन्न कृषि सम्बन्धी लाएर आय आर्जनका चाहिँ तालिमहरू दिएका छौँ। महिला दिदीबहिनीहरूलाई, युवा भाइहरूलाई आय आर्जनको तालिमहरू राखेर पनि हामीले चाहिँ आफ्नै वडामा चाहिँ आम्दानी होस्, आफूलाई नै आम्दानी होस् भन्ने हिसाब किताबले आय आर्जनका विभिन्न किसिमका तालिमहरू पनि दिएर राखेका छौँ। तर उहाँहरूले आफ्नो हिसाब किताबले गरिराख्नु भएको छ।
यसमा नगरपालिकाले पुतलीबजार नगरपालिका वडा नम्बर 2 सँग कस्तो समन्वय गरिरहेको छ, नगरपालिकाले कस्तो सहयोग दिइरहेको छ?
नगरपालिकाले सहयोगै दिनुभएको छ। जे होस् हामीले यहाँबाट योजनाहरू माग गर्ने सम्बन्धमा भयो, विभिन्न चाहिँ समयमा नगरपालिकाबाट पनि राम्रै भइरहेको अनुभूति गर्दछु।
यो आर्थिक वर्ष 2080-81 अन्तर्गत चाहिँ यो पुतलीबजार नगरपालिका वडा नम्बर 2 ले प्राप्त गरेको बजेटसँग सम्बन्धित कुराहरू जानकारी गराइदिनुहोस्।
हजुर। अब पुतलीबजार वार्ड नम्बर 2 मा 79-81 मा वडा स्तरीय सिलिङ हामीलाई चाहिँ नगरपालिकाले दिएको 31,35,000 रुपियाँ र नगर स्तरीय योजना 35 लाख रुपियाँ गरी लगभग 65-66 लाख जति चाहिँ 2 नम्बर वडामा प्राप्त।
झन्डै 66 लाख।
हजुर, त्यस्तो तरिकाको छ। त्यो अनुसारको योजनाहरू हामीले काम गरिरहेका छौँ। कुनै काम भ्याइसकेको छ। अब चाहिँ पूर्वाधारतर्फ बाटो लगभग 300 मिटर जति ढलानको काम भ्याइसकेको छ। अरू काम हुँदैछ। वडाको नगर स्तरीय गरिकन, वडा स्तरीय नगर स्तरीय गरिकन कामहरू गरिरहेकै छौँ।
असीमित आवश्यकता र मागलाई सम्बोधन गर्ने क्रममा यो निश्चित बजेटबाट वडाको विकास गर्न कतिको चुनौती हुँदो रहेछ?
हजुर। वडालाई अलिक कम्ती आएको हुन्छ सर। हेर्नु, वडाबाट चाहिँ यसो चाहिँ अलिअलि चाहिँ टोलले मागे अनुसारको थोरै थोरै चाहिँ योजनाहरूलाई सम्बोधन गर्न सकिन्छ, थोरै सानो सानो योजनाहरूलाई सम्बोधन गर्न सकिन्छ। अलि ठुल्ठुला योजनाहरू नगर प्रदेशतिर हामीले चाहिँ त्यतैबाट चाहिँ माग गर्ने हो।
जस्तो अब वडा नम्बर 2 का जनताहरू तपाईँहरूले निर्वाचनमा चाहिँ विभिन्न चाहिँ आशा देखाएर होइन, त्यो अनुसारले चाहिँ नि निर्वाचित हुनुभयो।
हजुर हजुर
त्यो निर्वाचित भएर आइसकेपछि त्यो काम गर्न सकेको आभास हुन्छ कि हुँदैन? जनताहरूको माग चाहिँ सम्बोधन गर्न सकेको आभास पुरा हुन्छ कि हुँदैन?
जनताको माग बमोजिमको हामीले चाहिँ वडाबाट पनि दिएका छौँ योजनाहरू। त्यस कारणले गर्दाखेरि जनताले मागे अनुसारको राहत चाहिँ पुरा भएको जस्तो लाग्छ मलाई। अझै पनि बल्ल त 2 वर्ष हुन लाग्छ, अझै पनि 3 वर्ष बाँकी छ।
हो,
त्यसमा पनि हामी अझै बाँकी रहेको जनताको माग अनुसारको योजनाहरू दिएर भएर अब कहाँ के गर्ने हो होइन, समन्वय गरेर त्यो अनुसारको हामीले चाहिँ योजनाहरू बाँडफाँड गर्छौँ।
तपाईँहरूले आफ्नो गुनासो राख्ने पालिका अन्तर्गत पुतलीबजार नगरपालिका होइन, पुतलीबजार नगरपालिकासँग तपाईँले यो वडाको अध्यक्षका हिसाबले यो कुरामा चाहिँ समन्वय गरिदिए हुन्थ्यो, यो सहयोग प्रदान गरिदिए हुन्थ्यो भन्ने कुरा छ केही?
त्यही हो। हजुर हजुर छ न त किन नहुने, धेरै छ नि। अब मेन कुरो मैले अहिले नै भनिसकेँ, हाम्रो पुतलीबजार वार्ड नम्बर 2 को 2 नम्बर वडाको मेरुदण्ड बाटो भनेको अघि नै भनिसकेँ, लगभग 12 किलोमिटर। यही बाटोलाई चाहिँ राम्रो तरिकाले चाहिँ गाडीहरू सर्ख बर्ख आउने जाने गरिराख्यो भने अब दुख बिमार भए पनि जीपहरूले अब टेम्पोहरू गएर होइन ल्याउन सकिन्छ। त्यो अनुसारले यो बाटोलाई चाहिँ मेन प्राथमिकता चाहिँ हाम्रो वडा समितिको तर्फबाट पनि यही बाटोलाई चाहिँ प्राथमिकता दिएर काम गरिरहेका छौँ र नगरपालिकाबाट पनि यही बाटोलाई चाहिँ होस् भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास छ।
पालिका प्रदेश र सङ्घले पुतलीबजार नगरपालिका वडा नम्बर 2 लाई चाहिँ
पालिका प्रदेश सङ्घले हजुर
हेरोस् र विकास निर्माणसँग गतिविधिमा सँगै हातमालो गरेर अगाडि बढोस् भन्ने तपाईँको चाहिँ चाहना छ।
हेरोस्, मेरो चाहना त्यही हो। जस्तै अब मैले यो 2 नम्बर वडामा बस्ने बासिन्दाहरूको मनोभावनाका काम चाहिँ मैले गरिरहेकै छु र अझै पनि गर्नेछु र चाहिँ गरिरहने नै छु भन्ने मेरो प्रतिबद्धता पनि छ।
अन्तमा वडाको सम्भावना र चुनौती के छ समग्र वडाको?
सम्भावना चुनौती भनेको अघि नै भने भूगोलको विकटको के अरे भौगोलिक विकटताले गर्दाखेरि अलिकति अप्ठ्यारो छ, चुनौती भनेको त्यही हो।
एक भौगोलिक विकटता हो,
नत्र भने अलिकति योजनाहरू रकमहरू विनियोजन गर्ने बेला नि अलिक कम्ती हुन्छ, त्यस कारणले गर्दाखेरि त्यसमा नि अप्ठ्यारो छ।
हो।
अब कता कता पुऱ्याउने है। हाम्रो 13वटा टोल छ, 13वटा टोलमा लगभग 1 लाख 2-2 लाख दिए पनि हाम्रो 30-35 लाख रुपियाँ आउने वडामा। त्यो अनुसारले बाँडफाँड गरेर सबैको चित्त बुझाउनै पऱ्यो। ए फलानु ठाउँमा मात्रै हाल्यो, फलानु ठाउँ हालेन भन्ने कुरोहरू हुन्छ। त्यस कारणले सबैको चित्त
यो बजेट व्यवस्थापन गर्दा त यो पुतलीबजार नगरपालिका वडा नम्बर 2 अन्तर्गतका 13वटा टोल विकास संस्थालाई
हजुर संस्थाबाट प्राथमिक आधारमा हामीले माग्छौँ, ल तपाईँलाई तपाईँको टोललाई के प्राथमिक के छ त्यो अनुसारले ल्याउनु, हामीले त्यो अनुसारले बजेट विनियोजन, त्यही अनुसारले हामीले प्रत्येक टोललाई त्यो अनुसारले उहाँहरूले नै प्राथमिक आधारमा ल्याउँछ।
हजुर ए प्राथमिकताको आधारमा योजना माग हुन्छ। पारदर्शी हिसाबमा चाहिँ
पारदर्शी हिसाबमा अब कति पुग्छ होइन, नपुगेको फेरि अर्को साल हाल्ने तरिका हुँदैन, त्यस्तो हुँदैन, पहुँचको आधारमा हुँदैन।
पहुँचको आधारमा त हुँदैन नि।
ठ्याक्क हामी 5जना लगायत चाहिँ बसेर सल्लाह गरेर ल यस्तो तरिकाले आएको छ, कहाँ कहाँ कति कति हाल्ने भनेर हामीले यहाँ बसेर छलफल गरेर यसलाई यति भए पुग्छ, यसलाई यति भए पुग्छ भन्ने हिसाब किताबले गर्दै ल्याउने। अनि उता बालबालिकालाई चाहियो, अपाङ्गलाई चाहियो, महिलालाई चाहियो, उता चाहिँ युवालाई चाहियो, खेलकुदलाई चाहियो गरेर छुट्याएर बाँकी रहेको त्यसरी हामीले बाँडफाँड बाँकी रहेको हामीले त्यसरी बाँडफाँड गर्छौँ। खेलकुददेखि लिएर विभिन्न चाहिँ
कुराहरूमा चाहिँ जस्तो भौगोलिक विकटता अनि त्यस पछाडि यो बजेट व्यवस्थापन लगायत अन्य चुनौतीहरू छन् भन्नुभयो, अनि त्यसमा चाहिँ अब सम्भावनाहरू पनि छन्, चुनौतीसँगै सम्भावना पनि छन्, त्यो सम्भावनाले देखेर चाहिँ अहिले हामी अगाडि बढिरहेका छौँ भनेर भन्नुभयो।
कुराहरूमा छन् छन्। हजुर
यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो यो वडागत विवरणका बारेमा, वडासँग सम्बन्धित विकास निर्माणसँग सम्बन्धित काम कुराहरूको बारेमा जानकारी गराइदिनु भयो र आफ्नो महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो।
धन्यवाद, thank you sir. हजुर हजुर
यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ विक्रम सरलाई पनि यहाँ आइदिनु भयो। हामीसँग चाहिँ यो विकासको योजनाहरू चाहिँ हामीले चाहिँ मिडिया मार्फत प्रचार प्रसार गरिदिनु भयो हजुरहरूलाई। यो रेडियो स्याङ्जा तथा चाहिँ यो स्याङ्जा टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हस्, नमस्कार।
यो सँगै हामी कार्यक्रम हाम्रो पुतलीबजारको अन्त्यमा आएका छौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ।
जसका लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ हाम्रो पुतलीबजार, पुतलीबजार नगरपालिका 1, रेडियो चोक, स्याङ्जा वा स्टुडियोको फोन नम्बर 063 424 065मा समेत सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा पनि नयाँ विषयवस्तुका साथ भेट हुने बाचासहित म कार्यक्रम प्रस्तुता विक्रम सम्वत र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।